यसको लागि सञ्चालन गर्नका लागि यो यहाँको उपभोक्ता भएको हैसियतले जो ठेकेदारले ठेक्का चाहिँ पार्यो, पारिसकेपछि ठेकेदारलाई काम गर्ने सिलसिलामा धेरै ठाउँमा अवरोधहरू भएको थियो।
हजुर
जस्तो चाहिँ तपाईँको चाहिँ रानी गाउँको हङठुवामा हाम्रो नरेन्द्र कार्की दाईको चाहिँ एरियामा केही समस्याहरू आएको थियो।
हजुर
हामी यहाँको चाहिँ जनप्रतिनिधि, यहाँको राजनीतिक दल लगायत हामी सबै गएर त्यहाँको नरेन्द्र कार्की दाईलाई चाहिँ उहाँलाई आग्रह गऱ्यौँ। उहाँलाई आग्रह गर्दा पनि उहाँले मान्नुभएको थिएन, अन्तिम स्टेजमा यो पुगेको अवस्थामा।
हजुर
र त्यस पछाडि नभइसकेपछि हामी दुई तिनपल्ट चाहिँ यहाँको जनप्रतिनिधि लगायत राजनीतिक दलहरूको सबै चाहिँ पहल गर्दा पनि नभइसकेपछि हाम्रो सिडिओ साहबको टोली, जिल्लाबाट सिडिओ साहबको टोलीमा उहाँको नेतृत्वमा आइसकेपछि यो चाहिँ विष्णु कोइराला हुनुहुन्थ्यो योभन्दा अगाडि सिडिओ साहब, उहाँ सिडिओ साहबको पहलमा चाहिँ त्यो अवरोधलाई पनि पन्छाएर त्यहाँ त्यो अवरोध पन्छाइसकेपछि फेरि पल्लो हाङठुवामा पनि केही अवरोध थियो।
हजुर
त्यस पछाडि त्यहाँ चाहिँ कुमाईको गाउँपालिका अध्यक्ष बम लाउती दाई लगायत उपाध्यक्ष, त्यहाँका चाहिँ उपाध्यक्षजीहरू लगायत सम्पूर्ण साथीहरूको चाहिँ पहलमा त्यो चाहिँ अवरोध पुरा भइसकेपछि यहाँ चाहिँ लाइन आएर यो चाहिँ यहाँको चाहिँ जुन सब स्टेसन चाहिँ चार्ज हुनुपर्ने लाइन, मेन लाइन यहाँ आइपुगेको र त्यस पछाडि चाहिँ सञ्चालन गर्नुपर्ने तर केही प्राविधिक कारणले चाहिँ अड्किएको छ भन्ने मलाई लागेको छ। र यसलाई सुचारू चाँडोभन्दा चाँडो सुचारू गराउनको लागि हामी सबैले आम उपभोक्ताहरूले हाम्रो तर्फबाट पनि हामीले त्यसलाई पहल कदमी गरिरहेका छौँ।
हजुर
अहिले हाम्रो यो महान बडा दसैँको बेला पनि हामीले विद्युत लाइनहरूको अवरोधको कारणले हाम्रो चाहिँ धेरै समस्याहरू आइरहेको छ।
हजुर।
यद्यपि यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्नका लागि यो सब स्टेसनबाट लाइन आइसकेपछि अलिक दीर्घकालीन रूपमा विद्युत चाहिँ सेवाग्राहीहरूले पाउनेछ भन्ने विश्वास लिएका छौँ र यसका लागि पहल कदमी हाम्रो तर्फबाट भइरहेको छ।
र पहल चाहिँ कहिले हुन्छ?
स्थानीय भन्नु
अहिले चाहिँ गाईबस्तु चरानदेखि सबै संरचना चाहिँ अहिले बिग्रिसकेको रहेछ होइन, सञ्चालन नै नभइकन है।
अब होइन, यसलाई सञ्चालन हुन्छ। अब यसलाई यो अवस्थामा रहेछ। अब हामी निरीक्षण गर्ने क्रममा अथवा हिँड्ने क्रममा आयौँ। आज यो यहाँको चाहिँ एउटा ठुलो योजना पनि हो र यो योजनाको साथसाथमा हाम्रो तोम्बर लिफ्टिङलाई पनि यो बेला जनताहरू पानी नपाएर जनताहरूले खाना स्वच्छ पानी खानेपानीको समस्या हाहाकारहरू छ। यद्यपि यसलाई समाधान गर्नका लागि हामी लागि परिरहेका छौँ। यसका लागि सदाभर तपाईँ हामी सबैको सहयोगले छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि हामी पहल कदमी गर्नेछौँ भन्ने विश्वास लिएका छौँ र यहाँहरू सबैको साथ सहयोग आवश्यक छ। धन्यवाद।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि यहाँहरूमा छुटिन चाहन्छु।
धन्यवाद।